केही समय यता मत्थर भएको कोभिड-19 महामारी पुनः बिस्तारै फैलिँदै जाने खतरा देखिएको छ। अतः यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग पनि जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीलाई समेत सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउन अस्पताल व्यवस्थापनले ध्यान दिने विश्वास लिएको छु। भविष्यमा विश्वको प्रमुख स्वास्थ्य समस्या भनेको सर्ने भन्दा पनि नसर्ने रोगहरू छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनले पूर्वानुमान गरेको छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकताको विषय हो। नेपालको संविधानले स्वास्थ्यको हकलाई मौलिक हक अन्तर्गत समावेश गरी प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेको छ। तसर्थ नेपाल सरकार सर्वसाधारण नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन कटिबद्ध छ। तदनुसार स्वास्थ्य क्षेत्रको विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई यस क्षेत्रमा भौतिक संरचनाको निर्माण तथा मानवीय जनशक्तिको विकास लगायतका कार्यका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको छ। जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउँदै त्यो विकास अन्तर्गतका स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न तथा आम सर्वसाधारणलाई सहज तौरमा स्वास्थ्य उपचारको सेवा पुर्याउन सरकार प्रयत्नशील छ। सस्तो, सहज र गुणस्तरीय सेवा आज पनि नेपाली जनताको आवश्यकता र चाहनाको विषय हो। स्वास्थ्य सेवा महँगो हुँदा विभिन्न ग्रामीण क्षेत्रमा जनताले समयमै उपचार नपाई कष्टपूर्ण जीवन व्यतीत गर्नुपर्ने हुन्छ। अतः स्वास्थ्य सेवालाई सम्भव भएसम्म सस्तो र सुलभ बनाई सबैको पहुँचमा ल्याउन हामी सबै मिलेर कार्य गर्न आवश्यक छ।
सेन्ट्रलमा आउने, सेन्ट्रलमै धेरै चाप छ। त्यही भएकोले चाहिँ अब प्रदेश र स्थानीय तहको हस्पिटललाई पनि स्ट्रेन्थन गर्नु जरुरी जस्तो लाग्छ। र यसको अलावा अब यहाँ कतिपय कुराहरू बजेट सरकारले दिएको छ, जस्तै कि क्यान्सरको पेट स्क्यानदेखि लिएर साइक्लोट्रोनदेखि लिएर एउटा सानो चिजहरूलाई पनि हामीले अहिलेसम्म इन्डियामा पठाउनु पर्छ। बजेट छ, सरकारले बजेट दिएको छ, तर त्यसको पूर्ण सदुपयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु। जस्तो डायलिसिसकै कुरा गर्ने हो भने पनि सरकारले करिबन 300वटा डायलिसिस मेसिनहरू धेरै ठाउँमा दिन खोजेको छ। भन्दाखेरि म के आग्रह गर्न चाहन्छु भने सरकारको तर्फबाट अब यो अझै यसलाई सुविधा सम्पन्न, अझै यसलाई सेवामूलक कसरी बनाउन सकिन्छ, यहाँका सम्पूर्ण चिकित्सक साथीहरूले काम गर्नुहोस्, यो नमुनाको रूपमा जाओस्। सरकारको ठुलो लगानी छ र सबै डाक्टर्सहरू खालि काठमाडौँ वीर हस्पिटलमा मात्रै आउने प्रवृत्तिलाई हामीले अलिकति बाहिर लानुपर्ने अवस्था स्थिति छ। र विशेष गरेर सरकारी स्वामित्व भएको हस्पिटल्सहरूले अब नर्सिङदेखि मास्टर लेभलको प्रोग्रामहरू, यो न्याम्स भनेको एउटा नेसनल लेभलको एउटा डिग्री अवार्ड गर्ने चाहिँ संस्था हो वीर हस्पिटल भनेको।